सम्पूर्ण किसान साथीहरूमा सुजन कृषि ब्लग्समा चाहिँ तपाईँहरूलाई आज फेरि म स्वागत गर्न चाहन्छु। आज चाहिँ म यस्तो विषयमा चाहिँ आज भिडियो बनाउन गइरहेको छु होइन। तपाईँहरूले चाहिँ यो भिडियो यदि तपाईँ बङ्गुर पालन सोचमा हुनुहुन्छ भनेदेखि अवश्य यो चाहिँ भनौँ न यो भिडियो हेर्नु अन्तिमसम्म हेरेर चाहिँ तपाईँलाई एकदमै सपोर्ट अथवा भनौँ न एकदमै ज्ञानमूलक चाहिँ भिडियो आज विशेष गरेर छ। किनभनेदेखि मैले धेरै साथीहरूसँग चाहिँ मेरो कन्ट्याक्ट भयो होइन, अथवा भनौँ न सम्पर्कमा साथीहरू धेरै साथीहरू आउनुभयो। विशेष गरेर विदेश बस्ने साथीहरू चाहिँ जुन मैले चाहिँ एकदमै यो चाहिँ कस्तो एउटा के चाहिँ सम्पूर्ण मेरो यो पेसामा आउनुहुने साथीहरूलाई आग्रह सँगसँगै यो पेसामा चाहिँ कस्तो छ त फ्युचर भन्ने र बुझ्न चाहनुहुने साथीहरूलाई चाहिँ मेरो एकदमै यो भिडियो चाहिँ एकदमै युजफुल हुन्छ जस्तो लाग्छ होइन। र धेरै साथीहरूले चाहिँ मलाई चाहिँ प्रश्न अथवा क्वेसन गर्ने गर्नुभएको छ, मैले के कस्तो तरिकाले चाहिँ बङ्गुर पालन स्टार्ट गर्ने अथवा भनौँ न कसरी चाहिँ मैले यो स्टार्टिङ गर्ने, ठुलो लगानीमा अथवा सानो लगानीमा मैले स्टार्ट गरौँ अथवा उहाँहरूले भन्नुभएको छ मैले चाहिँ विशेष गरेर कस्तो पेसा भनौँ न कुन सेक्टरमा चाहिँ हात हाल्दा बङ्गुर पाल्ने चाहिँ म 100% बङ्गुर पाल्ने हो। म विदेशमा अब मेरो केही महिना मात्रै बाँकी छ। धेरै साथीहरूले मलाई भनौँ न एकजना जर्मन बस्नुहुन्थ्यो, जर्मन बस्ने लगभग 20 वर्ष भयो उहाँ बस्नुभएको अरे होइन। अब चाहिँ नेपालमै आएर के गर्ने मेरो एउटा सोख छ भन्नुभयो। जस्तै मलेसिया बस्ने साथीहरूले पनि कन्ट्याक्टमा आउनुभयो। अनि धेरै चाहिँ भनौँ न पोल्यान्डमा पनि हुनुहुँदो रहेछ, अनि सँगसँगै मलेसिया होइन, अनि साउदी, दुबई, कतार, अनि के भन्छ बराइन बस्ने साथीहरू धेरै साथीहरू चाहिँ मसँग ठोकिनु भयो। अनि एकजना चाहिँ विशेष गरेर हङकङमा बस्ने एकजना साथीले पनि मसँग चाहिँ लामो समय चाहिँ गफ गर्नुभएको थियो होइन। उहाँले पनि हङकङ चाहिँ निकै आइडी लिएर नै बस्नुभएको लगभग 20-25 वर्ष भइसक्यो अरे। तर उहाँलाई चाहिँ अब उहाँ त्यति इन्ट्रेस्ट मेरो सायद अब धेरै लामो बसाइ भएर पनि होला, मलाई चाहिँ नेपालमै आएर केही पेसा कुनै पेसालाई चाहिँ अँगाल्नु पर्ने र यो पेसा चाहिँ अहिले अब धेरै राम्रो जस्तो देखेर मैले यो पेसालाई नै यो बङ्गुर पालनलाई चाहिँ कन्टिन्यू गर्ने हिसाबले गर्दैछु। आउने यो पेसामा चाहिँ हात हालौँ भन्ने मेरो एउटा सोच छ, कस्तो हुन्छ त भनेर चाहिँ मसँग धेरै टेलिफोन मार्फत नै धेरै गफ भएको थियो होइन। फोन वार्ता नै भयो लगभग लगभग 45 मिनट जति चाहिँ उहाँसँग। यदि तपाईँले यो भिडियो हेर्नुहुँदैछ भने एकचोटि यो तपाईँको लागि पनि युजफुल हुनसक्छ। किनभनेदेखि मैले समग्रमा त्यतिखेर हजुरले फोन गर्दा अलिकति व्यस्त पनि थिएँ, त्यसले गर्दा मैले यो चाहिँ अहिले चाहिँ यो भनौँ न यसलाई चाहिँ तपाईँले यो भिडियो हेर्नुभयो भने सायद तपाईँलाई कुन फिल्डमा काम गर्ने भन्ने चाहिँ निष्कर्ष तपाईँले आफै यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले थाहा पाउनुहुन्छ है त। यो भिडियो चाहिँ अन्तिमसम्म यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि एकदमै सब्सक्राइब अनि लाइक सँगसँगै सेयर पनि गरिदिनु होला अनि फलो पनि गरिदिनु होला, ताकि तपाईँ बङ्गुर पाल्ने सोचमा हुनुहुन्छ भनेदेखि यस्ता अपडेटहरू चाहिँ तपाईँहरूमा चाहिँ हरेक 2 दिनको ग्यापमा म चाहिँ दुई दुई दिनमा चाहिँ भिडियो अपलोड गर्ने गर्छु, एक दिन ग्याप गर्दै होइन। त्यसरी चाहिँ युट्युब च्यानलमा एक दिन ग्याप गर्दै हरेक दोस्रो दिन चाहिँ म एउटा केही न केही भिडियो चाहिँ लिएर आउने गर्नेछु तपाईँहरूसम्म चाहिँ। त्यो चाहिँ एकदमै बङ्गुर पालनमा फेरि मेरो चाहिँ भिडियो बनाउने एकदमै अर्ग्यानिक भिडियो आउँछ, कुनै एडिटिङ कुनै एक्स्ट्रा एडिटिङ गरेर जुन चाहिँ नहुने कुराहरू वाहियतहरू चाहिँ नभएर म चाहिँ जे छ यो व्यवसायले मा भोग्दै गरेको जे हो त्यही बारेमा चाहिँ म तपाईँलाई ठ्याक्कै यो विषय बनाउनमा चाहिँ आज भनौँ न त्यस्ता विषयहरूमा चाहिँ म भिडियो बनाउने गर्छु। आज चाहिँ म ठ्याक्कै तपाईँलाई आज चाहिँ के विषय भन्दाखेरि सुनिहाल्नु होला। अब नयाँ कृषक साथीहरूले हुन्छ नि कुन कस्तो फिल्डमा काम गर्दा चाहिँ राम्रो हुन्छ, विशेष गरेर बङ्गुर पालनमा पनि होइन, अनि माउको लागि प्रडक्सनको लागि राम्रो हुन्छ कि मासुको लागि भनेर चाहिँ। अनि सर्टेन म फेरि एक्सपिरियन्स पनि मसँग छैन, अनि सर्टेन टाइममा मलाई यसको रिजल्ट पनि चाहिन्छ भन्ने खालको सोचमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ फ्याटिङमा जानलाई चाहिँ म एकदमै सल्लाह दिन चाहन्छु। फ्याटिङमा जाँदाखेरि के हुन्छ भनेदेखि तपाईँ एक्सपिरियन्स हुनुहुन्न, नन एक्सपिरियन्स अथवा कुनै पनि अनुभव छैन भनेदेखि तपाईँले फ्याटिङको लागि जान सक्नुहुन्छ।
फ्याटिङको लागि चाहिँ के छ त भन्दाखेरि बच्चा साथीहरूलाई फेरि पनि एकचोटि म यो फ्याटिङको लागि जानु होला भन्ने चाहिँ म विशेष गरेर यदि नयाँ कृषकहरू हुनुहुन्छ भने तपाईँले फ्याटिङको लागि चाहिँ जाँदाखेरि अथवा मासुको लागि कटिङको बङ्गुरहरू पाल्नुभयो भने चाहिँ बेस्ट हुन्छ है त। म कारण पनि भनिदिन्छु के कारणले चाहिँ बङ्गुरको पालनमा मासुमा जाने, किन बच्चा उत्पादनमा नजाने भन्ने विषयमा पनि म अहिले कुरा गर्ने नै छु होइन। किन नजाने त, किन फ्याटिङ रोज्ने भन्दाखेरि फ्याटिङको लागि कुनै एक्सपिरियन्सको जरुरत छैन हेर्नु है साथीहरू, एकदमै। किनभने बच्चा यदि तपाईँले राम्रो फर्मबाट ल्याउनु भएको छ भने सम्पूर्ण भ्याक्सिनेसनहरू सम्भवतः कम्प्लिट गरिसकेको हुन्छ। पहिलो कुरो, पहिलो एक नम्बरमा सम्पूर्ण भ्याक्सिनेसनहरू कम्प्लिट गरेको हुन्छ र तपाईँले केही नलेजहरू चाहिँ उहाँ किन्नु हुँदैछ भने उहाँहरूबाट पनि, किनभने उहाँहरू त अनुभवी हुनुहुन्छ, लामो समयसम्म एक्सपिरियन्स हुनुहुन्छ, यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर उहाँहरूसँग राम्रो अनुभव हुन्छ र यो दबाई लाउने, यसरी दाना खुवाउने भनेर उहाँहरूले फ्याटिङको लागि सर्लक्कै भनिदिनुहुन्छ। तपाईँले त्यो नर्मल फर्मुला मात्रै युज गर्नुभयो भने पनि 6 महिना जतिदेखि 8 महिनामा चाहिँ स्वतः बङ्गुर रेडी हुन्छ होइन कटिङको लागि। यदि तपाईँले राम्रो फर्मबाट राम्रो खालको बच्चा चाहिँ उत्पादन भएको बच्चाहरू लानुभयो भनेदेखि। अब बजारमा किनेको होइन, अनि बजारमा छनौटे अथवा भनौँ न कलेक्सन गरेको बच्चाहरू ल्याउनु भयो भनेदेखि चाहिँ त्यसमा चाहिँ हामी केही भन्न सक्दैनौँ होइन, किनभनेदेखि त्यसमा भ्याक्सिनेसन के कस्तो हुन्छ अनि राम्रो छ छैन केही पनि भन्न सकिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भनिसके राम्रो फर्मबाट ल्याउनु होला ताकि भ्याक्सिनेसनहरू कम्प्लिट भइसकेको होस्। अनि ग्रोथ माउको साइज कस्तो छ त त्यसमा पनि डिपेन्ड रहन्छ कि बच्चा 6 महिनामा अथवा 8 महिनामा कसरी ग्रोथ दिन्छ भने चाहिँ त्यसमा पनि डिपेन्ड रहन्छ है त साथीहरू। माउको साइज राम्रो छैन, ग्रोथ राम्रो छैन, माउ नि सानो चेडाको छ अथवा सानो साइज माउ नि 70-80 केजीको छ अथवा 50-60 केजीको छ, अनि तपाईँले बच्चा चाहिँ 6 महिनामा 150 केजीको खोज्नुभयो भने त असम्भव कुरो हुन्छ। 6 महिना 8 महिनामा 100 केजीको होइन। त्यसले गर्दा पनि त्यसमा पनि डिपेन्ड हुन्छ तपाईँले फर्म कस्तो फर्मबाट खरिद गर्नुहुँदैछ र माउको साइज कस्तो छ त्यसमा पनि भर पर्छ। अनि दोस्रो कुरो तपाईँले माउ पाल्दाखेरि चाहिँ धेरै अनुभव चाहिन्छ साथीहरू, अनि लामो समयसम्म पनि होल्ड गर्नु पर्छ। तपाईँको एक वर्ष त मिनिमम त्यसको पहिलो तपाईँले फर्मबाट लगेको बच्चा चाहिँ 80-90 केजी नभइकन बच्चा उत्पादन गराउनतिर लाग्नुभयो भनेदेखि माउको पहिलो कुरो माउले राम्रो प्रडक्सन दिए तापनि, पहिलो प्रडक्सनमा राम्रो दिए तापनि दोस्रो भनौँ न पालादेखि अथवा दोस्रो बेतदेखि ग्रोथ नआउन सक्छ होइन। ग्रोथ आउँदैन, ग्रोथ नआएपछि चाहिँ भनौँ न ग्रोथ पनि माउ भनौँ न ग्रोथ सँगसँगै भाले पनि लिँदैन टाइममा, त्यसले गर्दाखेरि चाहिँ समस्या आउन सक्छ र ठुलो साइज बनाएर भाले लाउँदाखेरि समय पनि अलिकति टाइम लाग्छ होइन। त्यसले गर्दाखेरि तपाईँले एकैचोटि माउमा जानुभन्दा पनि कटिङ प्लस माउको सँगसँगै दुइटालाई सँगसँगै, अथवा मलाई एक्सपिरियन्स छैन, मैले फेरि बजार कहाँ कसरी व्यवस्था गर्ने, बच्चाको व्यवस्थापन कसरी गर्ने, बच्चाको मार्केट कसरी खोज्ने, कहाँ बेच्ने, फेरि मैले चाहिँ सस्तै दिनुपर्छ होला अथवा व्यापारीलाई दिँदाखेरि मलाई भने जस्तो सोचे जस्तो र मेरो लगानी अनुसारको फाइदा नहोला भन्ने एउटा त्यो पनि तरास छ। तर तपाईँले 6देखि 8 महिनामा कटिङको लागि गर्नुभयो भनेदेखि मैले यो दुइटाको बिचको डिफ्रेन्स छुट्याइदिएको, तपाईँले आफै चाहिँ होइन भनौँ न अड्कल गरेर कुन पेसा अथवा मासुको पाल्ने अथवा माउ पाल्ने भन्ने चाहिँ तपाईँले अड्कल गर्न सक्नुहुन्छ। किनभनेदेखि बच्चाको व्यवस्थापन तपाईँले कसरी गर्ने त पहिलो कुरो होइन, कहाँ बजार गर्ने, तपाईँको सङ्ख्या कति छ, उत्पादन कति छ, अनि कसरी डेलिभरी गर्ने इत्यादि कुराहरू पनि तपाईँको बच्चामा ग्रोथ कस्तो आउँछ आउँदैन भनेर चाहिँ दोस्रो अथवा भनौँ न कुनै तपाईँको कृषक साथीहरूले कसरी विश्वास गर्ने, यस्ता विभिन्न कुराहरू चाहिँ आउन जान्छ। अनि कटिङमा हुँदाखेरि त तपाईँको साइज राम्रो छ होइन, साइज राम्रो छ भनेदेखि त त्यसै पनि तपाईँको साइज अनुसारको पैसा पाइ नै हाल्नुहुन्छ। अनि फेरि के हो त भन्दाखेरि फिडिङको यो जुन बच्चाको लागि हुन्छ, बच्चाको लागि चाहिँ 3 स्टेपले पाल्नुपर्छ साथीहरू, त्यो कुरा क्लियर हुन। एउटा तपाईँले क्रेज बनाउनु पऱ्यो, भाले लागिसकेपछि क्रेजमा राख्नु पऱ्यो ताकि पेटको बच्चा चाहिँ नमरोस् भनेर क्रेज राख्नु पऱ्यो। अनि दोस्रो पछाडि फेरि डेलिभरी हुने बेलामा अर्को खालको क्रेज तपाईँले यहाँ दुईपट्टि देख्न सक्नुहुन्छ। यो क्रेज भनेको चाहिँ डेलिभरी राख्ने ल, यो क्रेज भनेको चाहिँ प्रेग्नेन्ट हुने होइन, प्रेग्नेन्ट गराउने ठाउँ। 2 हप्तासम्म चाहिँ यो क्रेजमा राख्ने हो जब बच्चा चाहिँ किच्दैन। अनि त्यस पछाडि फेरि फ्री टाइममा ठुलो ठुलो कोठामा जहाँ चाहिँ डुड राखिएको बच्चालाई न्यानो राख्ने होइन, अनि बच्चालाई दाना खुवाउने ठाउँ बेग्लै, जस्तो कि यहाँ तस्बिरमा अथवा भनौँ तपाईँलाई म प्रत्यक्ष रूपमा देखाउने पनि छु अहिले म होइन। यस्ता अथवा तपाईँले यहाँ मेरो डिस्प्लेमा देख्न सक्नुहुन्छ होइन, यस्तो चाहिँ यस्तो खालको खोर तपाईँले तिन खालको चाहिँ खोर बनाउनु जरुरी हुन्छ। तर तपाईँले कटिङको लागि गर्नुभयो भनेदेखि एउटै एज अ होल ठुलो ठुलो चाहिँ कोठा बनाएर होइन सिधै चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अथवा भनौँ त सिधै तपाईँले बच्चाहरू अथवा किनेको बच्चाहरू ठुलो कोठामा 10वटा 15वटा 10वटा 15वटा गरेर हाल्नु भने तपाईँको संरचनामा लगानी पनि थोरै थोरै लाग्छ। अथवा स्ट्रक्चर संरचनामा एकदमै तिनवटा तह एरिया सानो लाग्यो, सङ्ख्या धेरै पाल्न सक्यो कटिङको लागि गर्दाखेरि चाहिँ। अब तपाईँको यो माउको लागि गर्दाखेरि एरिया ठुलो चाहियो, संरचना पनि तिन खालको संरचना बनाउनु पर्ने भयो। त्यसले गर्दाखेरि सुरुमा आइडिया लिनलाई, अनुभव सेयर गर्नलाई, मार्केट बुझ्नलाई यदि तपाईँ पहिलोचोटि यो पेसामा आउनुहुँदैछ भनेदेखि पक्कै पनि कटिङबाट स्टार्ट गर्नुहोला अथवा मासुको बङ्गुरबाट चाहिँ स्टार्ट गर्नुहोला। त्यसले चाहिँ के हुन्छ भने तपाईँलाई बजारको भनौँ यो फिल्डमासँग चाहिँ एकचोटि एक प्रकारले टच गराउँछ। टच गराइसकेपछि चाहिँ तपाईँले स्वतः कसरी चाहिँ कुन पेसा मैले कति बङ्गुरको बच्चा उत्पादन गर्ने अनि कुनमा पेसा आउँछ भनेर तपाईँलाई स्वतः आफै अनुभव भइहाल्छ। अनि सँगसँगै बङ्गुर बिरामी भएको छ कि छैन, बङ्गुरले कस्तो दाना खान्छ, यस्ता कुराहरू पनि चाहिँ सबै कुराहरू चाहिँ तपाईँलाई डिटेलमा थाहा हुन्छ है त साथीहरू। तपाईँले क्लियर गर्नु होला कुन पेसा चाहिँ अपनाउने भनेर। तपाईँले आफै यो भिडियो हेरिसकेपछि पुरा हेर्नु भने कुन पेसा अथवा कसरी सुरु गर्ने भनेर चाहिँ तपाईँले A to Z जानकारी पाइहाल्नुभयो होला है त साथीहरू। तपाईँ त्यही पनि कुनै कमजोरी, कुनै यो भनौँ न मेरो तर्कमा अथवा मेरो यो भिडियोमा कुनै कुरा तपाईँलाई डाउट लाग्यो भने स्वतः मलाई कमेन्ट मार्फत अथवा टेलिफोन गरेर चाहिँ सम्पर्कमा आउन सक्नुहुन्छ है त साथीहरू।